ओपन हुँदैछु अहिले ढिलो।
बाटोबाट अगाडिको चाहिँ हटाइदिनु, बरु पछि मात्रै राख्नु भन्नुभएको।
हस्पिटलमै भएको थियो बेबी बर्न। अलिकति कम्प्लिकेसन पनि आएको थियो फ्रेङ्कली भन्दा। एकदम इमोसनल बनाएको थियो त्यो टाइम, अझै पनि सम्झिन्छु होइन। त्यसले चाहिँ एउटा भावुक
तपाईँहरूले एक दिन तालिम लिनुभयो हाम्रो, अनि त्यस दिन चाहिँ बेलुका गएर चाहिँ हामी अलि इमोसनल भइयो, हामी रोयौँ राति भन्ने कुरा पनि सेयर गर्नुभएको थियो एकपटक।
हो।
त्यो चाहिँ कस्तो थियो, त्यो मोमेन्ट कस्तो थियो, त्यो के रियलाइज गर्नुभयो अथवा म्यामले के रियलाइज गर्नुभयो, के सेयर गर्नु मिल्छ त्यो? अरुणजी welcome. धेरैमा भेटियो हामी, 3-4 वर्ष भयो होला।
हो,
के छ तपाईँको खबर खाबर?
एकदमै धन्यवाद सुरेश सर। खुसी लाग्यो, 2-3 वर्षपछि हाम्रो आज भेट भएको छ, धेरै खुसी लागेको छ।
अब तपाईँ त एडभोकेट हुनुभयो। पहिला चाहिँ हाम्रो भेट चाहिँ एउटा स्कुलमा हामीले टिचिङ गर्दै गर्दाखेरि चाहिँ जे होस् हाम्रो लामो बसाइ भयो, एकअर्कालाई चिनियो राम्रोसँग होइन। अहिलेको जीवन कस्तो छ तपाईँको?
हो, लगभग हामी 2 वर्षसँगै पनि काम गऱ्यौँ एउटा स्कुलमा। 70-71 साल हुनुपर्छ,
2 वर्ष मात्रै हो र? 4 वर्ष जस्तो लाग्छ मलाई त।
4 वर्ष त होइन होला, 70-71 सालतिर बिचमा।
हो र? एनिवे
अनि त्यसपछि अहिले 81 लिगल प्र्याक्टिस चाहिँ गरिरहेको छु डेमा, र बिहान चाहिँ एउटा कलेज पढाइरहेको छु।
तपाईँको जुन एजुकेसनमा चाहिँ तपाईँको लगभग लगभग 10 वर्षभन्दा बढी चाहिँ तपाईँ यही फिल्डमा हुनुहुन्छ।
हो,
के छ अहिले नेपालको स्थिति, के छ एजुकेसनमा, के हुँदैछ, शिक्षामा के प्रगति हुँदैछ जस्तो लाग्छ?
पक्कै पनि। अब मैले एसएलसी 59 सालमा दिइसकेपछि इन्फर्मल्ली मैले 60 सालदेखि नै पढाएँ इन्फर्मल्ली, र अनि 66 सालदेखि चाहिँ स्कुल पढाउन सुरु गरेको फर्मल्ली। भनेपछि कन्टिन्यू एजुकेसन फिल्डमा म लगभग 15 वर्ष जति चाहिँ छु यो फिल्डमा।
वाउ।
र मैले बुझ्दाखेरि अब टाइम अनुसार चेन्ज त भएको छ स्टुडेन्टको पर्सपेक्टिभमा होइन, हाम्रो सोसाइटीको पर्सपेक्टिभमा धेरै कुराहरू चेन्ज भएको छ, मान्छेको मानसिकतामा, चेतना स्तरमा होइन। अब हाम्रो बेलाको त्यो बेलाको एजुकेसन र अहिलेको चाहिँ एकदम ऱ्यापिड छ चेन्जको स्पिड। अब यो अहिलेको चाहिँ डिजिटल वर्ल्डले पनि होला धेरै कुराहरू चाहिँ
पहिलाको विद्यार्थी र अहिलेको विद्यार्थीमा के फरक देख्नुहुन्छ तपाईँले?
फरक, धेरै मानेमा फरक छ, धेरै
जस्तो कि के छ, तपाईँले के अब्जर्भ गर्नुभएको छ?
चिजमा फरक छ। अब त्यतिखेर हामी चाहिँ अब अलिक बढी फिजिकल गेम्सहरू बढी खेल्थ्यौँ, स्पोर्ट्सहरू अब अलि बढी इङ्गेज हुने फिजिकल एक्टिभिटिजहरूमा भने अहिले आजभोलि चाहिँ अब डिजिटल गेम्सहरू, अनलाइन गेम्सहरू खेल्छन् केटाकेटीहरू। अनि अलिक हो, अलि त्यतिखेर चाहिँ मैले के पाउँछु भने अलिक बढी कनेक्टेड हुन्थे विभिन्न गेम्सहरूले गर्दाखेरि, अलि इन्टिमेसी होइन, इमोसनल एट्याचमेन्ट त्यति बेला अब टिचरसँगको पनि एक किसिमको त्यो चाहिँ बढी थियो।
धेरै मोबाइलमा। या नाइस।
अहिले चाहिँ आजभोलि चाहिँ अब विभिन्न कारणले गर्दाखेरि इन्टिमेसी, इमोसनल एट्याचमेन्ट चाहिँ अलिकति कम भएको हो कि भन्ने चाहिँ मैले फिल गर्छु।
अहिले एसईको रिजल्ट पनि एकदमै त्यो लो आएको छ भनिएको छ होइन।
हो,
स्पेसली जुन अब तपाईँले त धेरै जसो अब प्राइभेट स्कुलहरूमा काम गर्नुभयो होइन, सो स्पेसली यो चाहिँ सरकारी स्कुलहरू होइन, सामुदायिक स्कुलहरू भन्छ होइन, सामुदायिक स्कुलहरूको रिजल्टहरू चाहिँ एकदम कम आएको छ। किन, के जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने अब मैले 2059 सालमा एसएलसी दिएको, त्यति बेला त गाह्रै थियो। अब अहिले जस्तो धेरै सुविधाहरू थिएन। कक्षा 9 र 10 को सम्पूर्ण पाठ्यक्रम बुक्सहरू लगभग 16वटा बुक्सहरू पढेर आफै मेहनत गरेर इक्जाम दिएको थियो होइन। र अहिले जस्तो चाहिँ सुविधा अहिले त अब अनलाइनमा युट्युबदेखि लिएर गुगलमा धेरै कुराहरू पाइन्छ नि त, पढ्छु भन्नेलाई कन्टेन्टको एभाइलेबिलिटी अहिले जति सुविधा छ विद्यार्थीहरूलाई त्यति बेला त थिएन। तर पनि हामी चाहिँ एउटा किसिमको सेल्फ मोटिभेसन भनौँ न, मेहनत, सेल्फ मोटिभेटेड भएर मेहनत गर्नुपर्छ भन्ने कल्चर त्यतिखेर चाहिँ हामीले डेभलप गरेर अगाडि बढाएका थियौँ भने अहिले पनि छन् कतिपय विद्यार्थी भाइ बहिनीहरू, कतिपय त मेहनती छन्।
मेहनत थियो त्यतिखेर। थियो।
तर कहीँ न कहीँ स्पेसली कोभिड पछिको अवस्था चाहिँ अलिकति चेन्ज, प्याराडाइम सिफ्ट पनि भन्दो रहेछ। अहिले अलिकति चाहिँ डिफ्रेन्ट छ, भर्चुअल हुन थाल्यो नि त, वर्ल्ड नै भर्चुअल अनलाइन छ। अब त्यतिखेर त बाध्यता पनि थियो कोभिडले गर्दाखेरि, अब विभिन्न लकडाउन। अब त्यतिखेरको एससी ब्याच मैले अझै पनि सम्झिन्छु, त्यतिखेर चाहिँ फिजिकल इक्जाम पनि लिन नसक्ने अवस्थाको सिर्जना भएको थियो। सो त्यो कारणले गर्दाखेरि अलिकति त्यो बानी बिग्रेको भन्ने कि अब के भन्ने त्यसलाई।
कनेक्सन भइरहेछ अहिले हुन्छ तपाईँको त्यतिखेरको एसएलसी ब्याचसँग के छ?
हुन्छ, केही साथीहरू अहिले पनि कनेक्टेड हुनुहुन्छ, एकदमै खुसी लाग्छ। एउटा स्कुल फ्रेन्ड भनिसकेपछि एउटा साथी त मेरो अझै पनि एकदमै नजिक छ। सबै साथी अरूलाई भन्दाखेरि चाहिँ ऊ अचम्म मान्छन् कि, किन भन्दाखेरि हामी क्लास 9 देखिको साथी अहिलेसम्म कन्टिन्यू हाम्रो चाहिँ रिलेसन छ।
हजुर हजुर।
भनेपछि अराउन्ड 22-23 वर्षदेखिको रिलेसन साथीसँगको एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
नाइस। राम्रो छ।
हजुर
अहिले त अब तपाईँ म्यारिड पनि हुनुभयो होइन, बच्चा पनि हुन्छ होइन?
हजुर। हो,
के छ अहिले म्यारिड नहुँदाको अवस्था र त्यो अहिले हुन्छ नि त्यो अवस्था र अहिलेको अवस्थामा चाहिँ तपाईँ के फरक देख्नुहुन्छ?
पक्कै पनि अब हाम्रो लाइफ सधैँ एकनास त हुँदैन। म्यारिड हुनभन्दा अगाडिको जुन अवस्था थियो त्यतिखेर चाहिँ अब एउटा एकोहोरो भइन्थ्यो कि अब पढाइप्रति अलिकति करियरप्रति भने, अब म्यारिज पछिको त पक्कै पनि अब जिम्मेवारीहरू रेस्पोन्सिबिलिटीहरू बढेको छ पक्कै पनि होइन। अब हेर्नु पऱ्यो होइन, अब वाइफप्रति कर्तव्य, बच्चाप्रतिको कर्तव्य, आफ्नो ड्युटिजहरू सबै कुरालाई अब म्यानेज ब्यालेन्स गर्दै जानुपर्ने हुन्छ। सो त्यसरी चाहिँ
साँच्चै तपाईँलाई चाहिँ त्यो पहिला बच्चालाई तपाईँले लिँदै गर्दाखेरिको, समात्दै गर्दा पहिलोपटक देख्दै गर्दाखेरिको चाहिँ केही अनुभव केही याद छ त्यस्तो?
त्यही त म सम्झिन्छु, हस्पिटलमै भएको थियो बेबी बर्न। अलिकति कम्प्लिकेसन पनि आएको थियो, फ्रेङ्कली भन्दा उसलाई कम्प्लिकेसन पनि आएको थियो। बच्चा अब हेल्दी जन्मिन्छ कि जन्मिन्न भन्नेमा पनि अलिकति डर, किनभने डक्टरले अलिक त्यस्तै किसिमको समस्याहरू भनेको थियो। अनि बच्चा देख्दाखेरि एउटा छुट्टै किसिमको फिलिङ एकदमै म अझै पनि सम्झिन्छु होइन।
तपाईँ रुनुभयो कि भएन?
एकदम इमोसनल बनायो त्यसले, अब एकदमै इमोसनल, एकदमै इमोसनल, एकदम इमोसनल बनाएको थियो त्यो टाइम, म अझै पनि सम्झिन्छु होइन।
म चाहिँ रोथेँ पहिलो बच्चा जन्मिँदाखेरि चाहिँ।
त्यसले चाहिँ एउटा भावुक चाहिँ बनाएको थियो।
या एउटा त पार्ट अफ मी भन्दा जस्तो होइन, अनि इमोसनल मोमेन्ट होइन, अनि त्यो रेस्पोन्सिबिलिटी भयो जस्तो लाइक हुन्छ नि, अनि त्यो हताशबाट चाहिँ अब सबै ठिक छन् है भन्ने जस्तो पनि होइन, इभन वाइफ पनि ठिक छ भन्ने जस्तो।
पार्ट अफ मी, एकदम एक्ज्याक्टली इमोसनल, एकदमै इमोसनल। हो हो हो। अहिले मलाई हजुर, मलाई के लाग्छ भने बच्चालाई हेर्दा पनि एउटा छुट्टै किसिमको खुसी लाग्ने कि अहिले पनि म जस्तै एकदम स्ट्रेस भएर घर गइया हुन्छ होइन, उसलाई हेरेर उसको इनोसेन्स हुन्छ नि त बच्चामा, अनि उसको हाँसो मुस्कान स्माइल हेरेर नै एउटा एक किसिमको छुट्टै ह्याप्पी फिलिङ आउने कि, त्यो चाहिँ एकदम आनन्दको अनुभूति हुन्छ त्यसले।
या अँ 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 नाइस। या या त्यो तपाईँको स्ट्रेसहरू भए पनि होइन रिलिज हुने खालको।
एकदमै दिनभरि काम गरेको जुन जुन थकान हुन्छ त्यो बच्चाको मुस्कानले, अनि बच्चा अब आउँछ नि त नजिक हुन्छ अनि बोलाउँछ, त्यो एउटा छुट्टै किसिमको त्यसले इमोसनल अट्याचमेन्ट चाहिँ बनाउँदो रहेछ।
अँ साँच्चै यो भन्दै गर्दाखेरि चाहिँ अब तपाईँको घर पनि काठमाडौँभन्दा बाहिर होइन, हामी त एउटा खालको मिडल क्लास मान्छेहरू, काठमाडौँमा बस्दै गर्दा चाहिँ समस्याहरू कस्ता के कस्ता समस्या छन् अथवा के छ एउटा मिडल क्लास मान्छेलाई चाहिँ?
हो एकदमै। मलाई के लाग्छ भन्दाखेरि हामी जस्तो मिडल क्लास फ्यामिलीलाई अब समस्या पनि छ, अपर्च्युनिटी पनि छ। अब बाहिरको मान्छे, बाहिर काठमाडौँ बाहिरको मान्छेको लागि चाहिँ अब समस्या हो नै, किनभने इकोनोमिकल्ली अलिकति महँगी बढ्दो छ। स्पेसली कोभिड पछिको अवस्था काठमाडौँ चाहिँ खाद्यान्न नै धेरै महँगी भएको अवस्था छ। मैले यसो हेरिरहेको छु होइन, हरेक चिजको खाद्यान्नको भाउ यसरी बढेको छ। त्यसले गर्दा अब सीमित आय हुने फ्यामिलीलाई, लिमिटेड इन्कम हुनेलाई त धेरै नै गाह्रो अवस्था छ म्यानेज गर्नलाई। सँगसँगै च्यालेन्जेस त पक्कै पनि छ काठमाडौँ सिटीमा होइन, धेरै किसिमको च्यालेन्ज, इकोनोमिक च्यालेन्जदेखि लिएर अब कोठा त्यस्तै हुन्छ होइन, घरबेटीको जबको च्यालेन्जेसहरू, करियरको कुराहरू लगायत सँगसँगै अपर्च्युनिटी पनि दिएको छ काठमाडौँले
या जबको च्यालेन्जहरू होइन। फेरि लो पेइङ जब्सहरू छ नि होइन हाम्रोमा, एकदमै लो पेइङ जब्सहरू छ हाम्रोतिर।
अलिकति। अब हो अहिले अब अलिकति क्राइसिस पनि, इकोनोमिक क्राइसिसले पनि होला अलिकति मान्छेको इन्कम चाहिँ।
तर तपाईँले भन्नुभएको चाहिँ त्यो जुन खाद्यान्नमा चाहिँ
हो
ट्याक्स लगाएको छैन भनेको छ, तर बढेको बढेछ कि एभ्री इयर it's होइन, एकदमै त्यो इन्फ्लेसन चाहिँ बढेको बढेछ, कसरी बढ्छ थाहा छैन, रेगुलेसन पनि नभएर हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो पक्कै पनि यसमा अब जति इफेक्टिभली गभर्मेन्टले काम गर्नु पर्थ्यो त्यो नगरेको नै देखिन्छ। हामीसँग अब सरकारी निकायहरू पनि नभएका होइनन्, अब त्यसमा अनुगमन अलिक प्रभावकारी नभएको देखिन्छ। अब हजुरलाई थाहा छँदैछ सरकार अब अलिक स्थायित्व, स्थायी सरकारको अभाव र अलिकति भिजनरी गभर्मेन्ट भनौँ न, अलि हिम्मत लिएर काम गर्ने हो भने अब कतिपय स्थानीय सरकारले फेरि काम गरिराखेको पनि देखिन्छ।
हजुर।
सो त्यस कारणले गर्दाखेरि राष्ट्रलाई अगाडि देख्ने हो भने त फेरि गर्न सकिन्छ नै।
तर त्यसको लागि पनि भिजन चाहियो तपाईँले भन्दा जस्तो।
भिजन त
राष्ट्रलाई गर्ने, तर के गर्ने त होइन, आइडिया भएको मान्छे त आउनु पऱ्यो नि त त्यहाँ, भिजन भएको मान्छे आउनु पऱ्यो नि।
भिजन एकदमै
जस्तो कि नेपालमा चाहिँ हामीले यहाँ कति पोडकास्टहरूमा कुरा गरिरहेका हुन्छौँ होइन, टुरिज्मको अपर्च्युनिटी छ, तर टुरिज्मलाई सेन्टर बनाएर होइन ल्याउनु पऱ्यो नि त, पोलिसिजहरू, भिजनहरू होइन, प्लानिङहरू त्यो अनुसार गर्नु पऱ्यो नि त होइन।
हो हो।
There are things होइन।
वास्तवमै अब जुन पोस्टमा मलाई के लाग्छ भने जुन पोस्टमा हामी जान्छौँ नि हामी योग्य छौँ कि छैनौँ त्यो पोस्टको लागि, that is the most important thing.
Yeah.
अब यहाँ चाहिँ पोस्टको लागि पोस्ट मात्रै हन्टिङ गरिराख्ने, तर आफू त्यो पोस्टको लागि चाहिँ म काबिल छु कि छैन, योग्य छु कि छैन, त्यो पोस्टलाई मैले न्याय गर्न सक्छु कि सक्दिनँ, whether I can justify that position or not, त्यो Question चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ कि।
Yeah. Yeah, true.
यदि चाहिँ त्यो क्वेसनको एन्सर आफूसँग छ भने त्यो पोस्टमा बसेर काम गर्न सकिन्छ जस्तो लाग्छ।
मलाई त्यो मात्र नभएर त्यो त्यसमा लगाव तपाईँको कतिको छ होइन।
एकदमै
अनि तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सिस्टम छ नि, पहिलाको सिस्टम जुन पहिला चाहिँ त्यो अथोरिटेरियन सोसाइटी होइन, पहिला चाहिँ हिज म्याजेस्टिज गभर्मेन्ट हो नि त, उसको गभर्मेन्ट हो।
हो हो हो
अनि मान्छेले चाहिँ यो मेरो गभर्मेन्ट भन्ने पनि भएन, मेरो काम हो भन्ने पनि भएन क्या।
हो
इभन त्यहीँ काम गर्दै भएको मान्छेले त्यो अपनत्व भएन क्या, अनि मैले गर्ने हो मेरो काम हो भन्ने पनि भएन। अनि त्यो हुँदाखेरि चाहिँ I think त्यसमा चाहिँ त्यो सोल, काममा पनि सोल गुमियो क्या।
एकदमै
अनि त्यही भएर त अब कति कुराहरूमा होइन त्यो डेट मिस्टेक्स भएर आउने, कति एक क्वेसन्सहरूको मिस्टेक भएर आउने, कतिपय चाहिँ होइन एउटाको एक्जाम दिन गइरहेछ अर्कोको क्वेसन्सहरू आउनेछ, त्यस्तो छ अब। So there are lot of problems जस्तो लाग्छ मलाई।
एकदमै नेग्लिजेन्स पनि हो, अलिकति लापरवाही, हेलचेक्राइँहरू अलिक बढी नै देखिन्छ। साना साना कुराहरूमा हामीले ख्याल गर्दैनौँ क्या। जस्तै अब हजुरले भन्नुभयो नि एजुकेसन फिल्डमा लामो समय काम गरेँ, अब क्वेसन पेपरहरू बनाउँदाखेरिको नेग्लिजेन्सहरू, त्यो त्रुटिलाई कसरी हटाउने, त्यो इररहरू, मिस्टेक्सहरू त्यो हुन्छ कि त्यसमा विभिन्न चरणबद्ध रूपमा त्यसको भेरिफाईहरू गर्ने, स्क्यानिङ गर्ने, त्यो गर्न सकिन्छ कि। अब प्रुफ रिडिङै गरिएको छैन, मिस्टेक्सहरू त हुन्छ नि ह्युमन एरर, त्यसलाई रिड्युस गर्नको लागि के के मेकानिजम बनाइयो त, ती कुराहरूमा पनि हामीले हेक्का राख्न सक्यौँ भने पक्कै भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
राम्रो हुन्थ्यो जस्तो लाग्छ। नाइस। अब हाम्रो चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी पोडकास्ट भएको हुनाले आज तपाईँ आउनुभएको उपलक्ष्यमा यो चाहिँ मान्छेलाई, स्पेसल्ली लोग्ने मानिसलाई होइन, मेन्टल हेल्थको बारेमा चाहिँ जस्तो हुन्छ नि, हामीले भन्छौँ मान्छे छोरो मान्छे भएपछि रुनु हुँदैन, एउटा गीतै छ होइन, लोग्ने मान्छे भएपछि रुनु हुँदैन अरे भन्ने गीत छ होइन।
हजुर।
सो त्यो पनि भयो। अनि प्लस हाम्रो सोसाइटीको प्रेसरहरू के छ त, तपाईँले के अनुभव गर्नुभएको छ त्यस्तो केही छ तपाईँले अनुभव गर्नुभएको छ त्यस्तो भने चाहिँ?
त्यही त, अब हामीलाई सानैदेखि नै के सिकाउँदै आयो त भन्दा सोसाइटी अब कल्चरले होइन, केटा मान्छे भएपछि अलिकति बलियो हुनुपर्छ, बलियो देखिनुपर्छ होइन, अब शारीरिक रूपमा, मानसिक रूपमा। अनि अब रुनु भनेको त कमजोर हुनु हो होइन, रोएको देखिनु भनेको त अब अलिक कमजोर भयो, केटा मान्छे पनि कमजोर हुने हो होइन भनेर मर्द हुनुपर्छ यस्तो किसिमको चाहिँ हो।
कस्तो आइमी जस्तो होइन?
त्यसरी चाहिँ हामीलाई चाहिँ त्यसरी चाहिँ हामी हुर्किँदै आयौँ नि त। त्यो कुराले गर्दाखेरि चाहिँ अब केटा मान्छे भइसकेपछि रुन नसकिने, अब गीतहरू पनि अहिले भनिहाल्नुभयो, त्यस्तो किसिमको चाहिँ फिलिङहरू, त्यसले गर्दा आफ्नो इमोसन्स चाहिँ बाहिर ल्याउन सक्दैन कि। त्यो भएर अहिलेको पछिल्लो परिस्थितिमा त मैले त अझै धेरै पुरुषहरू पीडित देख्छु फ्यामिलीमा होइन, केटाहरू अब किनभने भावनात्मक रूपमा उसले सञ्चार पनि गर्न
तपाईँले केही कुरा आफ्नो एक्सपिरियन्स अथवा कसैको केही एक्सपिरियन्स सेयर गर्नु चाहनुहुन्छ यहाँनिर? जस्तो हुन्छ नि, जस्तो मेल भएर पनि उसलाई चाहिँ मेन्टल हेल्थ निड अथवा उसलाई चाहिँ सोसल सपोर्ट चाहिरहेको त्यस्तो।
एकदमै एकदमै त्यही त मैले देखि नै रहेको हुन्छु होइन। अब वास्तवमै केटा मान्छेहरू छन्, पीडित छन्, किन भन्दा अब सोसाइटी यति ओपन हुन थाल्यो बिस्तारै होइन, ओपन भएको छ नि त। स्पेसली सिटी एरियामा काम नगरिकन फ्यामिली चलाउन गाह्रो छ, हस्बेन्ड वाइफ दुवैजना बिजी हुन पऱ्यो बिहानदेखि साँझसम्म, त्यस्तो बनाइदिएको छ क्या हाम्रो स्ट्रक्चर, त्यस्तो किसिमको लाइफस्टाइल हुन थाल्यो। अनि अब बच्चा बच्चीको अवस्था पनि त्यस्तै छ फेरि, बच्चा बच्चीलाई अब केयर, इमोसनल केयर जुन
एउटा कथा चाहिँ भनौँ न, स्टोरी चाहिँ के छ तपाईँले देख्नुभएको स्टोरी?
त्यही त्यही मैले जुन अहिले भन्दैछु, अब ठ्याक्कै बिहानदेखि साँझसम्म व्यस्त जीवनशैली, अब श्रीमान श्रीमती होइन, अब श्रीमतीलाई फुर्सदै छैन, श्रीमानलाई पनि फुर्सदै छैन, एक किसिम कुनै पनि किसिमको बच्चाको केयर पनि भएन। अनि त्यसले गर्दाखेरि अब अहिले आएर चाहिँ एक किसिमको अब श्रीमानलाई अब तनाव, किन भन्दा अब अहिले कोभिड पछिको अवस्था अलिक फरक छ, इन्कममा चाहिँ अब च्यालेन्जेसहरू होइन, अब भने जस्तो छैन नि त इन्कम पनि, पेमेन्ट स्ट्रक्चरदेखि लिएर हरेक कुराहरू अब अहिले कम्प्रोमाइज गर्दै जानुपर्ने अवस्था भइरहेको अवस्था छ। मार्केट पनि त्यस्तै छ, अलिक सङ्कुचित भएको छ, सिङ्क्रोनाइज भएको छ होइन। सो ती कारणहरूले गर्दाखेरि अब फ्यामिली चलाउन च्यालेन्जेसहरू बढिरहेको अवस्था छ कि। र अनि अब त्यो केटा मान्छेले अब कहाँ सेयर गर्ने कि, कसरी सेयर गर्ने, अब त खुल्नै नसकिने कि, खुल्न नसकिने मैले देखिरहेको हुन्छु होइन, खुल्न सक्नुहुन्न उहाँ। अनि तर हामीले चाहिँ विभिन्न माहौल क्रिएट गरिदिएर, किनभने त एकदमै इन्ट्रोभर्ट मान्छेलाई यति सजिलै खुल्दैन कि, खुल्दो रहन्छ भनौँ न, सजिलै खुल्दैन, सजिलै ओपन गर्दैन नि त आफ्नो कुराहरू होइन।
जस्तो कि अब त आफ्नो लाइफको जीवनको बारेमा भन्दाखेरि तपाईँले चाहिँ त्यस्तो कुनै लाइफमा होइन त्यो अनुभव अथवा एक्सपिरियन्स सेयर पाउनु भएको छ जहाँ चाहिँ लेभलाइज गरियो, स्टिगमाटाइज गरियो होइन, त्यस्तो केही छ आफ्नो लाइफमा, तपाईँको लाइफमा त्यस्तो केही छ त?
स्टिगमाटाइज अलिकति
भन्नाले म त यस्तो अथवा म चाहिँ महिला जस्तो, एउटा मेल भइकन पनि गाह्रो भएको, जस्तो कि फर इक्जाम्पल हाम्रो बुवा र मम्मीको कुरा गर्दाखेरि चाहिँ बुवाले लिडरसिप लिनुहुन्न कि होइन, मम्मीले चाहिँ बढी लिडरसिप लिइरहेको हुनुहुन्छ। अनि बुवालाई चाहिँ के हुन्छ भन्दाखेरि ए त त आइमी जस्तो, त त यस्तो, बोल्न सक्दैन, कुरा राख्न सक्दैन भन्ने जस्तो कुराहरू आउँछ नि त। सो त्यस्तो खालको कुराहरू समाजबाट अथवा अरू कोहीबाट चाहिँ त्यस्तो केही त्यही कुरा हुनु पर्दैन, अरू कुनै कुराहरू।
त्यो मसँग धेरै छ लाइफ एक्सपिरियन्सहरू। जस्तै अब मेरो फ्यामिलीमा मेरो बुवा मम्मीको म चाहिँ अब तेस्रो सन्तान, सबभन्दा कान्छो छोरो होइन, एउटै छोरो म, दुईवटा दिदीहरू हुनुहुन्छ। सो त्यो भएको हुनाले म कान्छो भयो नि त, अनि सबै घरको कामहरू चाहिँ दिदीहरूले गर्नुहुन्थ्यो कि मैले गर्नै परेन होइन। त्यो एउटा मैले सहुलियत भन्ने कि सुविधा भन्ने, त्यसरी हुर्किँदै आइसकेपछि पछि चाहिँ त्यसले गाह्रो चाहिँ के बनाउँदो रहेछ भने त्यो घर आएपछि कामहरू सिकिएन नि त। त्यसले गर्दाखेरि अब जुन घर छोडेर बाहिर यहाँ काठमाडौँ आइसकेपछिको त्यो च्यालेन्ज त फेरि मैले फेस गरेँ धेरै निकै च्यालेन्जहरू। त्यही भएर मलाई के लाग्छ भने केटा मान्छेले पनि घरको काम सिक्न पर्ने रहेछ, त्यो सिकिएन, मिसिङ गरियो त्यति बेला। त्यसको परिणाम मैले चाहिँ काठमाडौँ आउँदाखेरिको स्ट्रगल, अब घर म्यानेज गर्ने भन्ने कुरा त सजिलो छैन होइन, खाना पकाउनुदेखि लिएर लुगा धुनेदेखि लिएर होइन हरेक कुराहरू जुन हुन्छ त्यो चाहिँ च्यालेन्ज मैले फेस गरेँ कि।
एउटा मेन भइसकेपछि ब्रेड प्रोभाइडर हो नि त होइन, खुवाउनुपर्छ भन्ने हुन्छ नि त, त्यो त that's a pressure होइन।
हो हो, एक्ज्याक्टली।
अब इभन बिहेमा पनि त्यो दिँदाखेरि छोरीको हात समाउँदाखेरि ल मारे पाप पाले पुण्य भनेर भनिन्छ नि होइन।
तालिम हो।
खालको प्रेसर चाहिँ हाम्रो समाजमा, हाम्रो फ्यामिलीहरूमा कति देख्नुहुन्छ तपाईँ?
त्यो त एकदम व्यापक रूपमा छ, अहिले पनि छ होइन। केटा मान्छेहरूलाई छ एक किसिमको त्यो च्यालेन्ज। जस्तै अब हाम्रै फ्यामिलीको कुरा गर्नुपर्दा हाम्रो बुवाले सम्पूर्ण हाम्रो जोइन्ट फ्यामिली जस्तो कि अहिले हजुरबा हजुरआमा त बित्नुभयो, हजुरबा अनि त्यसपछि हजुरआमा पनि दुईवटा हुनुहुन्थ्यो होइन। सम्पूर्ण जिम्मेवारी गेस्टहरू आउनुदेखि लिएर सम्पूर्ण जिम्मेवारी बुवा एक्लैले, अरू कसैको थिएन इन्कम, लिमिटेड इन्कम होइन।
हजुर।
एउटा अब सामान्य सरकारी जागिरको कति नै इन्कम हुन्छ र, अनि त्यो इन्कमले सम्पूर्ण फ्यामिलीलाई पुर्याउनु पर्थ्यो कि। अनि त्यो जुन च्यालेन्ज त मैले फेस गरेर आएको छु नि त, भोगेर आएको छु। पछिल्लो क्रममा पनि अब अहिले लेडिजहरू अब एजुकेटेड हुन थाले होइन, अब काम गर्नुपर्छ भन्ने किसिमको स्पेसली सिटी एरियामा त छ, अब आफै इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यसले ल्याएको परिणाम च्यालेन्जेसहरू फ्यामिलीमा त्यो अलग छ फेरि होइन। तर अहिले अब इकोनोमिकल्ली अब लेडिजहरू पनि हामी पनि इन्डिपेन्डेन्ट हौँ, हामी पनि सेल्फ रिलायन्ट हुनुपर्छ भन्ने किसिमको अहिलेको जुन चेतना स्तर त्यसरी बढिरहेको छ, त्यसले सहज त भएको छ।
यो क्रिटिसाइज पनि हो है, लेडिजको क्रिटिसाइज हो। म्याम हुनुहुन्छ, म्यामले पनि क्वेसन गर्न सक्नुहुन्छ अथवा लाइक थट पनि दिन सक्नुहुन्छ यहाँनिर। सो लेडिजले कमाएको चाहिँ उसको लागि हो होइन, उसले स्पेन्ड गर्ने हो, उसको लाइक हुन्छ नि what ever मेकअपहरू हो कि लुगाहरू हो कि त्यसको लागि हो, म्यानले कमाएको चाहिँ सबैको लागि हो अथवा चाहिँ त्यो घरको लागि हो भन्ने हुन्छ नि त।
सबैको लागि।
So how do you see this perspective? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो एकदम व्यापक रूपमा छ यो हजुरले भनेको कुरा ठ्याक्कै धेरै देख्छु मैले यो। केटा मान्छेको इन्कम चाहिँ घरमा ल्याउनु पर्ने र त्यो सबै ठाउँमा बाँड्न पर्ने, जुन अब वाइफले जुन कमाएको ऊ चाहिँ उसको आफ्नो पर्सनल भनेर यो चाहिँ देखिन्छ। त्यसले गर्दा पनि अब हस्बेन्ड वाइफ बिच टसलहरू होइन, कन्फ्लिक्टहरू, त्यो पनि रिजन छ कि मैले देख्छु होइन।
बट अगेन त्यो एउटा त्यो मेलमा प्रेसर हो।
एक्ज्याक्टली।
फर इक्जाम्पल अब तपाईँले जब गुमाउनु भयो होइन, तपाईँसँग जब छैन मानौँ, अनि तपाईँले चाहिँ प्रोभाइड गर्न सक्नु भएन फ्यामिलीलाई अथवा छोराछोरी पाल्न सक्नु भएन, वाइफलाई पाल्न सक्नु भएन भने सो प्रेसर कहाँ जान्छ त?
हो, डेफिनेटली प्रेसर त कन्भर्ट हुनुपर्ने हो नि त होइन। त्यो अवस्थामा त वाइफले लिन पर्ने हो त्यो, अब कतिपयमा लिँदैनन्। त्यो चाहिँ कतिपय कुरामा अब पर्सनल पनि हुन्छ। कतिपय लेडिजहरू चाहिँ अब अलिकति म ह्यान्डल गर्छु भनेर पनि देखिन्छ, मैले देखेको पनि छु, सबै जिम्मेवारी लिने। कतिपय चाहिँ अलिकति अभोइड गर्ने, त्यो जिम्मेवारी लिनु नपरोस्, आफ्नो पर्सनल पर्सनल काममा मात्रै युटिलाइज गर्ने, त्यो व्यक्ति अनुसार पनि हुन्छ।
अफकोर्स डेफिनेटली व्यक्ति अनुसार भन्नुभयो।
त्यो व्यक्ति पछि फरक फरक।
सो अब मेनले चाहिँ किन रुनु हुँदैन भन्ने कुरामा चाहिँ कुरा गरौँ ल। तपाईँले नि अघि इमोसनल भएँ भन्नुभयो छोरी जन्मँदाखेरि, अनि मैले पनि भनेँ, तर मान्छे चाहिँ छोरो मान्छे भएर किन रुनु हुँदैन होला त?
हो हो,
किन त्यस्तो संस्कार आएको होला?
त्यही त। अब यसमा मस्कुलिन फेमिनिन नेचर भन्छ नि, नेचर मस्कुलिन नेचर, केटा मान्छे अब हामीलाई कसरी पढाइएको छ, कसरी अब बायोलोजिकल्ली फिमेल र मेलमा त डिफ्रेन्स त छ, सँगसँगै अब मस्कुलिन भइसकेपछि अलिक फिजिकल्ली एक्टिभ हुनुपर्ने होइन, सबै सबै घरको जिम्मेवारी लिनुपर्ने, लिडरसिप लिनुपर्ने, अगाडि बढ्नुपर्ने। अब लिडरसिप लिनुपर्ने मान्छे रोएर हुन्छ त, कमजोर भएर भयो त, इमोसनल भएर भयो त, कसरी डिसिजन मेकिङ गर्ने होइन? स्ट्रङ नहुने हो भने त कसरी चाहिँ लिड गर्ने, कसरी चाहिँ हायर पोजिसनमा पुग्ने त भन्ने किसिमले चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ स्कुलिङ गरियो जस्तो लाग्छ। ती सबै कुराहरू।
तर त्यसैले गर्दाखेरि चाहिँ छोरो मान्छेहरूमा चाहिँ धेरै सुसाइड अब एटेम्प्ट गर्नेहरूमा चाहिँ महिलाहरूले एटेम्प्ट गरेछ बढी भन्छ होइन, तर सुसाइड सक्सेस हुनेहरूमा चाहिँ मेनको छ क्या।
हो हो, एक्ज्याक्टली,
अनि त्यसमाथि चाहिँ गएर भाइलेन्स, डोमेस्टिक भाइलेन्स, रक्सी पिने होइन, त्यो प्रेसरले, स्ट्रेसले होइन, विभिन्न तरिकाले निकाल्ने, एङ्ग्री हुने होइन, विभिन्न तरिकाले निकाल्ने कुराहरू छ नि त।
एकदमै हो हो,
त्यो पनि त राम्रो होइन होला नि त। त्यसरी हामीले भित्र राखिराख्यौँ भने त विभिन्न तरिकाले निकाल्ने रहेछ नि त मान्छेले।
एकदमै हो। केटा मान्छे त्यही त, अब अघि नै भन्यो नि, सोसाइटीको एक्सपेक्टेसन छ, केटा धेरैको एक्सपेक्टेसन केटामा देखिन्छ कि हस्बेन्डमा, फ्यामिलीको रेस्पोन्सिबिलिटी एक्सपेक्टेसन, रेस्पोन्सिबिलिटी फुलफिल गर्न नसक्यो भने त के गर्ने त, केटाले के गर्छ त भन्दा त अब त्यस्तै किसिमको सङ्गत छ भने त अब एल्कोहल ड्रिङ्क गर्नु पऱ्यो, अब कि ड्रग्सतिर लागिरहेको हुन्छ, आफूले आफूलाई हार्म गर्नुतिर थाल्छ होइन। अब डोमेस्टिक भाइलेन्सदेखि लिएर होइन, अनि त्यसपछि चाहिँ नि अब विभिन्न क्रिमिनल एक्टिभिटिज अहिले धेरै देखिन्छ, किनभने मान्छेलाई प्रेसर छ कि एक किसिमको, रातारात धनी बन्नुपर्ने, अब एक्सपेक्टेसन धेरै छ, डिजायर धेरै छ, त्यो फुलफिल भइरहेको छैन, तनाव छ एक किसिमको जिन्दगी होइन, लिमिटेड इन्कमले फ्यामिली चलिरहेको छैन, अनि के गर्ने त भन्दा नजानिदो पाराले थाहा नपाउने किसिमले मान्छे क्राइमतिर गइरहेको छ कि रातारात कमाउनु पर्यो, स्मग्लिङमा लाग्ने होइन, ड्रग एडिक्सनमा लाग्ने, ड्रग्सको कारोबारहरू गर्नेदेखि लिएर अनेक जुन इलिगल एक्टिभिटिजहरू छन्, यो चाहिँ बढ्दो नै देखिन्छ।
लागिरहेछ, हो सही। तपाईँले चाहिँ यो स्ट्रेसहरूलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ त? के गर्दै हुनुहुन्छ तपाईँले? तपाईँ त अलिकति स्पिरिचुअलिटीतिर लागेका मान्छे, आध्यात्ममा लागेका मान्छे, त्यो मलाई पनि थाहा छ अलिअलि।
हो हो, एकदमै।
के गर्नुहुन्छ तपाईँले?
अब म अहिले लिगल फिल्डमा पनि भएको हुनाले अब धेरै पीडितहरू भेट्नुपर्छ नि त मुद्दा मामलाको सवालमा, उहाँहरूको कथा व्यथाहरू सुन्दाखेरि त्यसले पनि हामीलाई अलिकति तनाव एक किसिमको दिन्छ नि त, दिनभरिको कामको थकानको तनाव होइन, अनि कामको स्ट्रगलदेखि लिएर पक्कै पनि हामीलाई पनि एक किसिमको स्ट्रेस त हुन्छ लाइफमा।
हजुर हजुर।
त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू चाहिँ अब व्यक्ति पछि फरक फरक हुन्छ। मेरो सवालमा चाहिँ मैले अब म स्पिरिचुअलिटीमा पनि बिलिभ गर्ने भएको हुनाले अब एक्सपेक्टेसन धेरै नगर्ने भन्छु मैले चाहिँ, किनभने अब भगवद् गीता फिलोसफी जुन हाम्रो स्क्रिप्चर छ त्यो पनि अध्ययनले के भन्छ भन्दाखेरि अब भोलिको त सर्टेन छैन, त्यही भएर हामी आज प्रेजेन्ट लाइफमा चाहिँ जिउनुपर्छ र धेरै एक्सपेक्टेसन पनि नगर्ने। त्यसपछि कुनै पनि चिज त सर्टेन छैन, धेरै किन चिन्तित हुने होइन, धेरै चिन्ता मात्रै लिएर त के हुनेवाला छैन। आफ्नो कर्मलाई नै राम्रो बनाउने, आफ्नो कर्म।
चिन्तित हुने नहुने त आफ्नो कन्ट्रोलमा छ कि छैन त, के लाग्छ तपाईँलाई?
त्यही त, अब कुनै पनि चिज हाम्रो हातमा छैन भनिसकेपछि त चिन्ता लिनुपर्ने कुरामा चिन्ता लिने हो, चिन्तन गर्ने हो, चिन्ता लिने भन्दा पनि।
तर चिन्ता भयो भने चाहिँ के गरेर रिलिज गर्नुहुन्छ तपाईँले?
मैले ध्यानहरू, मेडिटेसनहरू छ होइन, बिहान उठेर बिहान अब अलिकति आफ्नो लाइफ स्टाइललाई नै सुधार्नुपर्छ जस्तो लाग्छ कि। सबभन्दा पहिला अब आफ्नो फुड, खानपिन, खानपान, जीवनशैलीलाई सुधार्ने हो भने त्यसले पनि धेरै हदसम्म, र अनि सोच विचार जुन आफ्नो जुन छ थट्स, त्यसलाई चाहिँ बिस्तारै सुधार्दै।
तपाईँ त भेजिटेरियन होइन त?
म शाकाहारी
माछा खानुहुन्छ खानुहुन्न?
खाँदिनँ
माछा नखाने ठिक छ, नाइस।
अहिले।
अनि भनेपछि अब त्यो खानाले पनि अलिकति तपाईँलाई शान्त राख्ने भयो भन्नु खोज्नु भयो।
हो, खानपानले अनि त्यसपछि बिहानदेखि हामी साँझसम्म के के कामहरू गऱ्यौँ, हाम्रो कर्मले पनि इफेक्ट त गर्छ। हाम्रो एक्टिभिटिजहरू, एक्सन्सहरू, हाम्रो थट्स, के के सोच विचार गरियो। मलाई के लाग्छ भने राति सुत्नुभन्दा अगाडि कम्तीमा 5 देखि 10 मिनट आफूले आफूलाई रिभ्यू गर्ने हो भने पनि धेरै कुराहरू त्यहाँ करेक्सन हुन्छ जस्तो लाग्छ कि। Every day review is needed भन्छु मैले चाहिँ।
त्यो भने चाहिँ के हो भनिदिनु त फेरि रिभ्यू भने।
रिभ्यू जस्तै बिहान उठेदेखि साँझसम्म हामीले अरूलाई चेन्ज गर्ने भन्दा पनि सबभन्दा पहिला त आफै चेन्ज हुनुपर्छ जस्तो लाग्छ कि। बिहान उठेदेखि साँझ राति सुत्नुभन्दा अगाडिसम्म के के एक्टिभिटिजहरू गरियो होइन, खानपानहरू के के खाइयो, को कोसँग भेटघाट गरियो, अनि आफूले आफूलाई रिभ्यू गर्ने भनेको के के करेक्सन गर्न सकिन्थ्यो, अझै बेस्ट बेटर, बेस्ट नभनौँ, अझै बेटर के गर्न सकिन्थ्यो होइन। त्यसले अल्टिमेटली त्यो अर्को व्यक्तिको हित हुन सक्थ्यो कि, अझै राम्रो हुन सक्थ्यो कि, कल्याण हुन सक्थ्यो कि, आफ्नै कल्याण पनि आफ्नो स्वास्थ्यलाई मैले अझै राम्रो केही खाएर गर्न सक्थेँ कि, सबै जुन हाम्रो एक्टिभिटिज छन् बिहानदेखि साँझसम्म गर्ने त्यो कुरालाई चाहिँ भोलिको दिनमा त्यो करेक्सन गर्नलाई त्यसले प्रेरणा दिन्छ जस्तो लाग्छ कि। त्यो
तपाईँले गीत कतिको सुन्नुहुन्छ? गीत पनि सुन्ने मान्छे हो नि तपाईँ होइन?
सुन्छु म, एकदम व्यापकै सुन्छु म्युजिक, अहिले पनि एकदमै सुन्छु।
अहिले कतिको सुन्नुहुन्छ?
एज अनुसार चाहिँ त्यो फरक चाहिँ हुँदो रहेछ, आफ्नो चोइसहरू फरक हुँदै जाँदो रहेछ। तर म सुन्छु म्युजिक त बेला बेलामा सुन्छु नै, त्यसले छुट्टै आनन्द दिन्छ।
त्यसले पनि तपाईँलाई चाहिँ थट्सहरू चेन्ज गर्नलाई मद्दत गर्ने भयो।
एकदमै एकदमै
नयाँ नयाँ त्यो गीतसँग जोडिएको मेमोरिजहरू पनि हुन्छ होइन?
हो। म मन्दिरहरू जान्छु, म अलि तीर्थयात्राहरू बढी गर्छु, मन्दिरहरू जाने अनि अब भजन कीर्तनहरू सुन्ने होइन। अनि
साँच्ची तपाईँको अर्को कुरा सोध्नु मन लागेको छ, तपाईँको लभ म्यारिज भएको होइन? होइन र?
हजुर हो।
हो नि होइन? सो कस्तो चलिरहेछ त लभ लाइफ त्यतिखेरबाट अहिले भन्न मिल्छ भने?
हो, हाम्रो चाहिँ अब भेट चाहिँ ठ्याक्कै कलेज पढ्दै गर्दाखेरि एउटा ट्रेनिङको सिलसिलामा एउटा तालिम भएको थियो। त्यो ट्रेनिङको सिलसिलामा हाम्रो भेटघाट भयो। त्यसपछि हामी नजिक भयौँ होइन, एकअर्कालाई चिन्ने मौका पायौँ, चिन्यौँ, बुझ्यौँ होइन। त्यसपछि अब यो सम्बन्धलाई दिगो बनाउनुपर्छ, यसमा चाहिँ अब म्यारिज लाइफमा प्रवेश गर्नुपर्छ भन्ने, किन भन्दा अब उमेर पनि भइसकेको थियो। अनि त्यसपछि भन्दै गर्दाखेरि अनि अब लभ इन्टु एरेन्ज गरेको हो। अनि त्यसपछि अब प्यारेन्ट्सहरूसँग मिटिङ भयो होइन। त्यसपछि बुवा आमासँग कुराकानी भइसकेपछि अनि मेरो बुवा आमाले पनि स्वीकृति दिनुभयो र अनि हाम्रो चाहिँ
एकदम एकदम खुसी कुरो, धन्यवाद सेयर गरिदिनु भएकोमा। तपाईँहरू साँच्चै तपाईँहरू दुईजनाले, वाइफले र हस्बेन्ड, तपाईँ दुईजनाले नै, तपाईँले त पहिलेदेखि ट्रेनिङ लिनुभएको, तपाईँ त हाम्रो लेभल 3 को हिलिङ एडभोकेट पनि हो होइन?
हजुर
तपाईँहरूले एक दिन तालिम लिनुभयो हाम्रो, अनि त्यस दिन चाहिँ बेलुका गएर चाहिँ हामी अलि इमोसनल भइयो, हामी रोयौँ राति भन्ने कुरा पनि सेयर गर्नुभएको थियो एकपटक।
हो।
त्यो चाहिँ कस्तो थियो, त्यो मोमेन्ट कस्तो थियो, त्यो के रियलाइज गर्नुभयो अथवा म्यामले के रियलाइज गर्नुभयो, के सेयर गर्नु मिल्छ त्यो?
पक्कै पनि। अब ठ्याक्कै मलाई लाग्छ यो 3-4 वर्ष अगाडिको कुरो हो होइन। हामी त्यतिखेर ट्रेनिङ, म हिलिङ एडभोकेट भएर ट्रेनिङ गर्दा र अनि मेरो वाइफले पनि त्यो ट्रेनिङ लिएको थियो। धेरै कुराहरू उसले बुझ्ने मौका पायो। उसले भन्दाखेरि धेरै कुराहरू फिल गरेँ मैले आफैले आफैलाई भएको जस्तो।
त्यतिखेर तपाईँ ट्रेनर पनि हुनुहुन्थ्यो नि त?
ट्रेनर पनि थिएँ।
Right right, yeah
अनि उसले सेयर गर्दाखेरि धेरै कुराहरू, कतिपय कुराहरू त हामीलाई थाहा भएकै हुन्न, नोटिसै गरिएको हुँदैन होइन।
yeah, true true.
अब हामीले Notice गऱ्यौँ भन्दाखेरि अनि राति चाहिँ साँझतिर अनि उसले चाहिँ फिलिङ सेयर गर्दाखेरि अनि त्यसले चाहिँ एकदमै भावुक बनाएको थियो। अझै मोर कनेक्टेड, मैले हजुरलाई सेयर पनि गरेको थिएँ त्यतिखेर फोन गरेर होइन।
हो हो हो
अलि इमोसनल चाहिँ बनाएको थियो, किन भन्दाखेरि अब हामीले जुन सिक्यौँ बुझ्यौँ होइन, हामीले स्कुल पढ्दै गर्दाखेरि त्यो ट्रेनिङ लिएको होइन, बाहिरबाट आएर ट्रेनरहरूले हामीलाई होइन त्यसको महत्त्व बुझाएर मेन्टल हेल्थको कति महत्त्व छ त मेन्टल हेल्थ ट्रेनिङको अहिलेको परिप्रेक्ष्यमा नेपाली सोसाइटीमा, किन भन्दा मेन्टल हेल्थको इस्युजहरू व्यापक रूपमा अहिले बढिरहेको छ कि, र हामीले नोटिस गरिराखेकै हुँदैन। हामी आफै पनि सफरिङ भइरहेछौँ, भित्रभित्र पीडित भइरहेछौँ, तर हामीले नोटिस पनि गरिरहेको छैनौँ, थाहा पनि छैन। हामीले नजानी पाराले हार्म गरिरहेछौँ, एडिक्सनमा फँसिरहेछौँ, देखिन्छ कि त्यो प्रेजेन्ट सिनेरीमा रियाक्ट गरिरहेछौँ होइन, आफूले आफूलाई हार्म गरिरहेछौँ, अनि थाहा चाहिँ पाइए छैन म कुन ट्र्याकमा छु, कसरी गइरहेछु।
रियाक्ट गरिरहेको हुन्छौँ कतिपय कुरामा।
त्यो त त्यो ट्रेनिङ लिइसकेपछि जानकारी हुन्छ नि त, अनि अननोन छ कि कता गएको, के गरेको, कसो गरेको केही पनि थाहा छैन। अनि त्यसले गर्दाखेरि त अनि कोही पनि पुगिँदैन, त्यसले त अँध्यारोमा हिँडे जस्तो हुन्छ होइन। कुहिरोको काग भन्छ नि हामी अहिले, हो कुहिरोको काग जस्तोको अवस्था अहिले धेरै मानिसहरूमा देखिन्छ।
डिरेक्सनलेस भयो होइन। Thank you for sharing.
बिस्तारै ओपन हुँदैछु अहिले ढिलो
लास्टमा त अगाडिको चाहिँ हटाइदिनु, बरु पछाडि त राख्नु भन्नु।
होइन, अलि ढिलो ओपन हुन्छ कि म अहिले, मलाई थाहा छ हामी कति ओपन हुन्थ्यो है त्यहाँ।
इन्सेन्ट
हामी एकदम धेरै एकदमै धेरै क्लोज थियौँ क्या।
एकदमै एकदमै हो,
किन भन्दाखेरि म चाहिँ अलिकति त्यो एक्स्ट्रोभर्ट बोल्ने, जेसुकै होस् भन्ने, तपाईँले चाहिँ होइन यसो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने खालको त्यो चाहिँ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली हो,
अनि तपाईँको रुममा गएर कति खाना खाइयो, त्यो कि हाम्रो त क्वार्टर क्वार्टर हुन्थ्यो नि त होइन।
एकदमै एकदमै हो
सो कति खाना खुवाउनु, कति खुवाउनु भयो तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद।
हो। Thank you. म सानैदेखि नै कस्तो भन्दाखेरि साथीभाइलाई प्रायोरिटी दिने, अलिकति फेरि एउटा बानी के छ भने अलिकति मन मिल्ने साथी खोज्नु पर्ने कि मलाई, अलिक मन मिल्ने साथीसँग अलिक एकदम इन्टिमेट भइन्छ फेरि, अनि एउटा दुःख सुख होइन सेयर गर्नेदेखि लिएर, अनि त्यो चाहिँ हजुरसँग पनि भयो त्यो काम गर्ने सिलसिलामा।
अँ अँ उम्, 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 उम्,
र अनि हजुरको चाहिँ मैले के पाएँ भन्दा एकदम ओपन के, ओपन माइन्ड, ओपन हार्ट होइन, दिलदेखि नै गर्ने कि, दिलदेखि एउटा हुन्छ नि दिलदार टाइपको मान्छे।
उम्, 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 अँ।
अनि एउटा मान्छे यो मान्छे चाहिँ दिलदार छ, एकदम ओपन मान्छे छ भनिसकेपछि फेरि एकदम छुट्टै इन्टिमेसी क्रिएट भइहाल्छ मेरो।
Thank you, thank you. अँ
त्यसले गर्दा नै हामी हो हो
त्यही हाम्रो चाहिँ त्यो नेचर पनि मिल्यो मिल्यो होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि त्यहाँ चाहिँ कतिपय कुराहरू हुन्थे जुन हामीले यो गर्ने स्कुलमा चाहिँ, जुन कुराले तपाईँलाई पनि छोएको हुन्थ्यो, मलाई पनि छोएको हुन्थ्यो, म चाहिँ बोल्थेँ होइन, तपाईँ चाहिँ अलिकति नबोल्ने हो कि भन्ने भएको हुनाले पनि, अनि हाम्रो चाहिँ त्यो कनेक्सनले गर्दा अरू बढी मलाई पनि लागेको थियो, मलाई पनि लागेको थियो भन्ने कुराले गर्दाखेरि
हो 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 एकदमै हो हजुर चाहिँ त्यही त पहिलेदेखि नै अलिकति एक्स्ट्रोभर्ट, बोल्नुपर्छ अगाडि सरेर, बोल्डनेस होइन, करेज, हिम्मत गर्नुपर्छ भनेर, जस्तै अब विभिन्न स्टाफ मिटिङहरूमा, टिचर्स मिटिङहरू हुन्थ्यो कि म सम्झिन्छु, त्यसमा तपाईँले बुलन्द आवाज, एउटा हिम्मत गरेर अगाडि लिडरसिप क्वालिटी चाहिँ त्यो तपाईँमा चाहिँ व्यापक मैले पाउँछु।
अँ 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 हामीले सेतमा नि काम गरियो नि त होइन, त्यो बच्चाहरूलाई चाहिँ हामीले life skill and leadership curriculum भन्नेमा नि काम गरियो।
सेटमा पनि काम गरियो, हो हो हो, लिडरसिप क्वालिटी चाहिँ तपाईँकोमा चाहिँ जे होस् राम्रो राम्रो छ,
राम्रो छ भन्दा पनि म चाहिँ जस गर्नुपर्छ भन्ने चाहिँ हो,
हिम्मत गरेर अगाडि बढ्ने टाइपको चाहिँ
गर्नुपर्छ, त्यसलाई ग्र्याब गरियो भने चाहिँ गरिन्छ भन्ने खालको चाहिँ हो।
हो,
तर त्यही हो, एकअर्कालाई सपोर्टिङ थियौँ, हाम्रो ग्रुप नै राम्रो थियो जस्तो लाग्छ मलाई त्यहाँनिर त्यो जुन क्रियाकलाप गराउने एलएसएलडिसी भन्ने।
एकदमै एकदमै हो हो। त्यही त लामो लामो समय काम गरियो, विभिन्न म्यामहरू पनि हुनुहुन्थ्यो है, केटाकेटीहरूसँग हामीले ट्रेनिङ गरेर शनिबार शनिबारको टाइम मिलाएर होइन,
फेरि त्यो पेमेन्ट पनि एकदम लो हुन्थ्यो र पनि हामीले जस गरियो।
हो त्यसलाई कन्टिन्यू नै गरियो, कन्टिन्यू गरेर विभिन्न एक्सपेरिमेन्ट पनि गऱ्यौँ हामीले होइन, विभिन्न ठाउँमा होइन पार्कहरूमा जानेदेखि लिएर पिकनिक गर्नेदेखि लिएर अनेक गरिरहेको थियौँ त्यतिखेर त, रमाइलो पनि थियो, धेरै कुरा सिकियो पनि त्यसले।
रमाइलो पनि गरियो तर सिकियो पनि धेरै त्यसले गर्दाखेरि। त्यही कुराले गर्दाखेरि नै मलाई चाहिँ मेन्टल हेल्थमा चाहिँ धेरै
मलाई अझै राम्रो चाहिँ यो हाम्रो जुन छ नि प्याटर्न हाम्रो यो करिकुलममा कुनै पनि एउटा फर्मेटेड भन्दा पनि आफैले डेभलप गर्ने, यो जुन कसरी हिलिङ गर्ने भन्ने कुरा त सेल्फ हिलिङ हो नि त। म के कारणले खुसी हुन्छु, मलाई के गर्दा खुसी लाग्छ भन्ने कुरा त यो त सब्जेक्टिभ कुरा हो नि त, प्रत्येक व्यक्ति आफूभित्र हो, आफूले आफूले चिन्ने हो नि त।
धेरै जसो आफूभित्र जाने भन्ने हो।
मलाई के गर्दा खुसी लाग्छ, कसैलाई म्युजिक सुन्दा खुसी लाग्छ, कसैलाई गीत गाउँदा खुसी लाग्ला, कसैलाई खेल्दा खुसी लाग्ला, हो यो कुरा चाहिँ नोटिस गरिरहेको थिएन कि पहिला, त्यति गरिन्न नि त, थाहा हुन्न नि त। त that's very important क्या।
यो
सो त्यो जुन सेल्फ केयर, सेल्फ मोटिभेसन त्यसले दिन्छ कि कहीँ न कहीँ इमोसनल रेगुलेसन अनि प्याथी हो।
इमोसनल रेगुलेसन्सहरू, एम्पथी होइन, समानुभूति डेभलप गर्ने कुराहरू।
अनि कति नम्बर हामी भन्थ्यौँ होइन, कति नम्बर, ए सम्झिन्छु म, वाट्स your number, त्यसले पनि धेरै कुराहरू इम्प्याक्ट पार्दो रहेछ कि।
अँ अँ पछि नम्बर भन्ने।
सो यी सबै कुराहरूले अल्टिमेटली मानसिक स्वास्थ्यलाई नै खुसी बनाउने हो। मानसिक स्वास्थ्यलाई हामीले स्वस्थ राख्न सक्यौँ भने अभियसली फिजिकल्ली पनि हामी स्वस्थ भइन्छ होइन। र अनि हाम्रो चाहिँ काम गर्ने जुन बिहानदेखि साँझसम्मको जुन हामीले अब यो एजमा यङ स्टेजमा त काम गर्नै पर्छ, अनि मानसिक रूपमा स्वस्थ भयो भने हामीले डिसिजनहरू राम्रो गर्न सक्छौँ होइन, राइट डिसिजन हुन्छ। अनि हामीले आफूले आफूले पाएको पोजिसन अनुसार काम सफलतापूर्वक गर्न सकिन्छ कि कुशलतापूर्वक, सफलतापूर्वक। अनि अल्टिमेटली त्यसले जताततै राम्रो नै गर्छ नै। अब अहिले भइरहेछ के भन्दा मेन्टल्ली हेल्दी छैन, स्ट्रेसमा छ, डिसिजन पनि रङ भइरहेको छ, अनि भताभुङ्ग लथालिङ्गको पारा देखिन्छ कि। अनि त्यसले गर्दा चारैतिर हानिरहेको छ नि त त्यसले, अनि मान्छेले थाहा पाइरहेको छैन, नोटिस गरिरहेको छैन, जताततै बिग्रिरहेको छ, आफ्नो स्वास्थ्य बिगारिरहेको छ, लाइफस्टाइल बिगारिरहेको छ, डिसिजन रङ लिइरहेको छ, अनि त्यो पुरै मिसट्र्याक अनि लथालिङ्ग भताभुङ्गको चाल देखिन्छ।
नाइस। ल अरुणजी, धेरै धेरै धन्यवाद, तपाईँ यहाँ आउनुभयो र धेरैमा हामी कुरा गरियो। अरू तपाईँले केही कुरा एड गर्नु छ त, केही छ त भन्नलाई?
एकदमै thank you very much Suresh sir, र हजुरको यो संस्थालाई पनि, हाम्रो संस्थालाई पनि एकदम thank you very much भन्न चाहन्छु। हाम्रो म्यामलाई पनि एकदमै thank you भन्न चाहन्छु। आज मलाई केही बोल्ने मौका दिनुभयो यहाँ आएर, र हाम्रो 2-3 वर्षपछिको हाम्रो जुन प्रत्यक्ष भेटघाट भयो त्यसले पनि मलाई एकदमै खुसी लागिरहेको छ र
Same here, same here.
एकदमै म आनन्द आइरहेको छ र फेरि फेरि पनि
एकदमै सेम here. किन भन्दाखेरि मलाई चाहिँ हाम्रो यो 2-3 वर्ष नभेटेको कन्भर्सेसन, जस हामी हुन्छ नि रेस्टुरेन्टमा गएर गर्ने कन्भर्सेसन, त्यो कन्भर्सेसन यहाँ होस् भन्ने थियो, तर अलिकति बढी फर्मल चाहिँ भयो र पनि हामीले धेरै कुरा गरियो होइन।
हो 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 हो
I think एजुकेसनका कुरादेखि फ्यामिली लाइफकादेखि लभका कुरादेखि लिएर होइन, we talk about everything.
अलिक बढी फर्मल भइयो कि भन्ने मैले पनि फिल गरेँ र आगामी दिनमा अलिक बढी ओपन हुनको लागि चाहिँ म प्रयास गर्नेछु होइन। र हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु र यो जुन राम्रो एउटा कजको लागि हजुर हिँडिराख्नु भएको छ नि, पक्कै पनि अब यसले मेन्टल हेल्थ नेपालको होइन, नेपाली सोसाइटीको स्पेसल्ली अब कति भिक्टिम छन् नि त, लेडिजहरू पनि छन्, जेन्ट्सहरू पनि छन्, फ्यामिलीमा छ मेन्टल हेल्थको इस्युजहरू, अनि त्यसलाई चाहिँ कसरी चाहिँ होइन, कसरी एड्रेस गर्न सकिन्छ हाम्रो यो संस्थाको थ्रुबाट, पर्सनल्ली पनि होइन, कसरी बरु जोइन भएर पनि गर्न सकिन्छ। म अहिले लिगल फिल्डमा छु, विभिन्न केसहरू हेरिराखेको हुन्छ हामीले, फ्यामिलीका केसेसहरू होइन, कत्रो इस्युजहरू छ कि, अनि अब यसलाई चाहिँ कोलाबोरेसन एप्रोचमा पनि जान सकिन्छ, let's go together पनि भन्न चाहन्छु म।
हस्, thank you so much, आउनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you very much, thank you.
ल, बाई।